8 वर्ष लामो यात्रा पछि छुट्टिए अशोक दर्जी र टंक बुढाथोकी। हो, तपाईले सही नै सुन्नुभयो। कसैले भन्छन् रगतको नाता ठुलो, तर टंक र अशोकको जोडीले देखाइदियो मनको नाता रगत भन्दा पनि गाढा हुन्छ। सडकको धुलोबाट उठेर लाखौं नेपालीको मनमा बस्न सफल भएका ती साना बाबु अशोक दर्जी याद छ नि तपाईलाई? कथा फिल्मको जस्तै छ, तर आज एउटा ठुलो टर्निङ पोइन्ट आएको छ। 8 वर्ष लामो यात्रापछि गायक तथा हिरो अशोक दर्जी अब आफ्नै घर आफ्नै परिवारसँग फर्किएका छन्। हो, तपाईले यो पनि ठिक सुन्नुभयो। अशोकलाई भरण पोषण, शिक्षा र सडकबाट स्टारसम्मको यात्रा गराउने सङ्गीतकार टंक बुढाथोकीले भावुक हुँदै यो जानकारी दिएका छन्। विगत 8 वर्षदेखि टंककै घरमा रहेका अशोक अब भने आफ्नै परिवारको जिम्मेवारी सम्हाल्न झापा पुगेका छन्। एउटा अन्जान बालकलाई अपनत्व दिनु, हुर्काउनु, पढाउनु र हालै मात्र मन बिनाको धन फिल्म बनाएर हिरो नै बनाउनु, टंक बुढाथोकीले एउटा अभिभावकको रूपमा जे गरे त्यो साँच्चै नै सलामयोग्य छ, होइन त? टंकले लेखेका छन्, भगवानले जुराइदिनु भएको यो सम्बन्धमा मैले सकेसम्म राम्रो अभिभावकको भूमिका निभाएँ। उनले यो यात्रामा साथ दिने आफ्नी श्रीमती विष्णु र छोरा एआरलाई विशेष धन्यवाद दिएका छन्। पछिल्लो 3-4 महिनादेखि अशोक झापामै छन्। त्यहीँको स्कुलमा पढाइ सुरु गरिसकेका छन्। तर नआत्तिनुहोस्, टंकले के भनेका छन् भने, मेरो साङ्गीतिक सहयोग अशोकलाई सधैँ रहिरहनेछ। अन्त्यमा टंकले भने जस्तै हाम्रो पनि अशोक बाबुलाई एउटै सन्देश छ, बाबु हिरो त भइहाल्यौ, तर पढाइ चाहिँ कहिल्यै नछोड्नु है। तपाईलाई टंक बुढाथोकीले निभाएको यो अभिभावकत्व कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोला।
ल ठिक छ।
भनेपछि भर्खरै तपाईँले यो टंक बुढाथोकीले जुन अशोक दर्जीलाई घर पठाइसक्नु भएको छ होइन, अनि जुन पालन पोषण पनि गर्छु भन्नुभएको छ, अनि रेखदेख पनि गर्छु भन्नुभएको छ होइन, भनेपछि सदाको लागि चाहिँ यति बेला अशोक दर्जी घर फर्किएका हुन् सर, के हो खासमा चाहिँ कतिपयले त किन पठाएको होला अशोक दर्जीलाई, यो स्वार्थी रहेछ भन्ने जस्तो कतिपयले कुरा पनि गरे सर, हजुरले कसरी लिनुभयो यो घटनालाई?
अब यस्तो छ, यस्तो लाग्छ टंक बुढाथोकीको घर छोडेर आफ्नै घर अशोक दर्जी जाँदाखेरि ब्याकग्राउन्डमा आफ्नै गाउँ फर्किआए भन्ने टाइपको गीत गुनगुनाए जस्तो लाग्छ।
फर्किआए ए
अब फिल्मको नायक पनि बनाइदिए, मन बिनाको धन सायद लगानी उठायो होला, राम्रै चल्यो भन्ने मलाई लाग्छ।
हो, राम्रै चलेको थियो।
जे होस्, अब अशोक दर्जीको जिन्दगीको कथा कुनै फिल्मको भन्दा कम थिएन, बायोपिक मुभी बनेकै हो। र धेरैले के भन्थे भने अब बच्चाहरूको सिम्पेथीको व्यापार गरे, टंक बुढाथोकीले ठुला कुरा गरे, आफूले कमाए आदि इत्यादि भन्थे। तर सचिन परियारलाई जस्तो बर्बाद बनाएनन्, दुवै शिल्पी समुदायको मान्छे। हुन त तपाईँले भने जस्तै टंक बुढाथोकीले अब उसको अशोक दर्जीको अनुहारलाई सेल गरे, कमाए, क्यारियर बनाए, नाम कमाए, दाम कमाए भनेर वाहियात घटिया आरोप, घिनौना आरोप पनि लगाए। तर मेरो मित्र टंक बुढाथोकीजीले राम्रो व्यवहार गरेको देखियो। धन्यवाद टंक बुढाथोकीजी। र अशोक दर्जी पनि अब आफ्नै खुट्टामा उभिसके, उनको कुनै श्रम शोषण भएको छैन। उनी अहिले लक्का जवान भए। म सम्झिन्छु, सानै थिए यी अशोक दर्जी बाबु, भर्खर भर्खर नेपालमा सोसियल मिडिया हिट खाँदै थियो, मैले पनि त्यो बेलामा खुब बोलेँ र यिनको भिडियो भाइरल भयो होइन।
हो
अब यिनको सुरिलो आवाज, मखमली आवाज अहिले त अब बोली फेरिएको छ, पहिला बच्चा थिए, अहिले अलिकति युवा भएका छन्, मान्छे पनि ह्यान्डसम भएका छन्, पढाइ लेखाइ पनि भयो, कमसेकम अभिभावकत्व त ग्रहण गरायो नि।
हो
अब तपाईँलाई म तुलना गर्छु स्वर्गीय सचिन परियारप्रति हार्दिक श्रद्धा सुमन, अलबिदा अलबिदा अलबिदा, हामीले त्यत्रो मद्दत गऱ्यौँ तैपनि बचाउन सकेनौँ, मैले पनि लाखभन्दा बढी मद्दत गरेँ। अब असल पिता असल अभिभावक हुँदा सन्तानले कति सुख पाउँछ, खराब पिता खराब अभिभावक हुँदा कतिको दुःख पाउँछ। इभान तुर्गेनेभले फादर एन्ड सनमा स्पष्ट रूपमा पिता तीन प्रकारको हुन्छ, एउटा गुड फादर, अर्को ब्याड फादर र अर्को एभरेज फादर भनेका छन्। औसत बाबु आफ्नो छोरालाई पनि अलिकति सुख दिन्छ, आफू पनि सुखी हुन्छ, सामान्य हुन्छ। गुड फादर भनेको एकदम आफू जलेर अरूलाई प्रकाश छर्ने, आफ्नो बच्चा बच्चीलाई प्रकाश छर्ने टाइपको हुन्छ र आफू सिद्धिएर पनि आफ्नो बच्चालाई बनाउँछ।
त्यस्तालाई गुड फादर भन्छ। वर्स्ट फादर भने राक्षस जस्तो, जसले आफ्नो सन्तानकै जिन्दगी बर्बाद पार्छ, सन्तानलाई मागी खाने भाँडो बनाउँछ, ठगी खाने भाँडो बनाउँछ, भ्याम्पायर जस्तो बच्चाको शोषण गर्छ। हो, अब अशोक दर्जी आफ्नो पितापछिको दोस्रो पिता मानेको टंक बुढाथोकीबाट लाभान्वित भए। या तपाईँले सचिनलाई हेर्नुहोस्, गोधुली साँझमा एउटा धुलौटे एउटा बारीमा खेलिरहेको एउटा सानो बच्चाको मोबाइलमा खिचिएको एउटा भिडियो उड्दै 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 वायुमण्डलमा भाइरल हुन्छ, सबैको मोबाइलमा आउँछ, ओहो यो बच्चा कति प्यारो रहेछ, बिचरा को होला यो भन्ठाने। अनि युट्युबरहरूको ताती लाग्यो फिल्मी स्टाइलमा, रातारात उनी काठमाडौँ झिकाइए। र सचिन परियारको कुरा गर्दैछु, टंक बुढाथोकीले जसरी अशोक दर्जीलाई अभिभावकत्व दिए त्यस्तो भएन। अब अशोक दर्जीभन्दा बढी उनी हिट भए। यस्तो भयो कि उनलाई बाथरुम टोयलेटमा थुन्नुपर्ने अवस्था आयो र उनको अनुहार भजाए, उनलाई रात दिन सुटिङमा हिँडाउने, गर्मीको ठाउँ भनौँ जाडोको ठाउँ भनौँ वास्ता नगर्ने, 2 घन्टाभन्दा बढी सुत्न नदिने, श्रम शोषण गर्ने, म्युजिक भिडियोमा खेलाउने।
हो
अनि त्यसपछि इन्द्रेणी जहाँ अब ठुला आश्वासन दिइयो त्यहाँ लगेर सेलिब्रेटी बनाइयो। हुँदा हुँदा उनी त सेलरोटी पो भएछन्, सबैको खाजा।
हो।
अन्ततगत्वा त्यो बाबुलाई पढाइको ठाउँमा पढाइ भएन, रोग लाग्यो, बिचरा जिलिगान्टे थिए, हामीले उपचारको निम्ति सहयोग गरौँ। बुवा फेरि ठुला कुरा गर्ने उनको, तेजेन्द्र कलौटे भनेर चिनिने तेजेन्द्र परियार कहाँ हो कहाँ सचिन बर्बाद भए। अब हुन त हेर्नुहोस् बाल गायकको भविष्य त्यति राम्रो देखिँदैन।
तर यिनको त देखियो नि होइन अशोक दर्जीको त।
जस्टिन बिबर जस्तो बेबी बेबी ए उनी किशोर उमेरमै भनौँ बाल गायक भनौँ, उनले विश्व प्रसिद्धि हासिल गरे।
हजुर।
अहिले उनको अवस्था पनि त्यति राम्रो छैन, विभिन्न रोगहरूले सताइएका छन् भनिन्छ। मैले भन्न खोजेको टंक बुढाथोकीले राम्रो परवरिस गरेको, लालन पालन गरेको हुनाले आज अशोक दर्जी यो ठाउँमा आए। खराब अभिभावक भइदिया भए उनको पनि सचिनको नियति हुन्थ्यो कि भनेर पनि भन्छन्।
त्यसो भए ब्याड फादर हुन् कि टंक बुढाथोकी गुड फादर सर?
अब धर्मपिता मान्नु पर्यो क्या, आफ्नै बायोलोजिकल फादर त होइनन्, उनलाई जन्म दिने त होइन।
ए
तपाईँलाई यति भन्छु कि हुन त हेर्नुहोस् बाहिर देखिने दुनियाँ एउटा हुन्छ, भित्र अर्कै हुन्छ, सच्चाइ अर्कै हुन्छ।
हो, कतिपयले के के भने तपाईँलाई पनि थाहा छ होइन। यति बेला सामाजिक सञ्जालमा त एकदमै खरो रूपमा उत्रिरहेका छन् होइन, खेदो खनिरहेका छन् धेरैजनाले चाहिँ टंक बुढाथोकीले गलत गरे यो भनिरहेका छन् होइन। अशोक दर्जीलाई आफ्नो स्वार्थ पुरा गरिसकेपछि घर पठाइदिए भन्छन्।
घरबाट निकाले पनि भन्छन्, भन्नेको मुख थुन्न सक्नुहुन्छ। रस चुसे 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 उनी खोक्रो भए, आँप चुसेपछिको कोया जस्तो फ्याँकिदिए, उपयोग गरे। अब टंक बुढाथोकीले उपयोग गर्ने ठाउँ भएन, आखिर बिचल्ली बनायो भनेर यस्ता वाहियात कुरा गरेका छन्।
ए
एउटा कुरा के भने आखिर अशोक दर्जी पनि त आफ्नो खुट्टामा उभिन सक्ने भए हो, उनलाई सचिन परियार हुनबाट त जोगायो नि।
हो, उमेर पनि पुगिसकेको छ होइन, एकदमै
हेर्नुहोस्, मिडियाले एउटा पढिरहेको बच्चा, उसको उज्जवल भविष्य हुन सक्थ्यो, उसलाई उपचार चाहिएको थियो, बिचरा त्यो बिरामी सचिन परियार, मलाई त आँखाबाट आँसु नै आउँछ उनको कथा सम्झिँदा।
हो।
वास्तवमा सचिन कसरी बर्बाद भए, उनलाई सुनको अन्डा दिने कुखुरा बनाएर ककलले शोषण गरे, उनलाई एटिएम कार्ड ककलले बनाए। वास्तवमा टंक बुढाथोकीले त अब अशोक दर्जीलाई सुनको अन्डा दिने कुखुरा बनाएनन्, उनको शोषण गरेनन्, बोर्डिङमा पढाए, राम्रो परवरिस गरे, शिक्षा दीक्षा दिलाए, घर 3-4 कोठे घरमा राखे, सबै गरे नि त।
उनी त बोर्डिङमा पढाएका थिए हेर्नुहोस् त। हो।
ल ठिक छ, अहिले अब आफ्नो खुट्टामा उभिने भए। अब जब एउटा कुरा छ नि, मिया खुस बिबी खुस भने जस्तो, जब टंक खुसी छन्, जब अशोक खुसी छन् भने अरूले टाङ अडाउनु पर्ने किन, शङ्का चलाउनु पर्ने किन, शङ्काको भाउ त लगाउनु पर्ने किन? स्याबास टंक बुढाथोकीजी, तपाईँले राम्रो गर्नुभएको छ।
टङ्कले त आफैले भन्नुभएको छ नि त होइन, अशोक दर्जी तिमी हिरो त बन्यौ, कलाकार त भयौ, गायक त भयौ होइन, तर तिमीले पढाइमा पनि ध्यान दिनु, धेरै पढ्नु भन्नुभएको छ क्या। त्यसरी उहाँले चाहिँ राम्रो कुरा बोल्नुभयो हेर्नुहोस् त।
राम्रो कुरा बोल्नु हो, शङ्का नगरौँ, शङ्काले लङ्का जल्छ। अशोक दर्जी एउटा प्रतिनिधि पात्र हुन्। हेर्नुहोस्, एउटा गरिबको बच्चो, न खाने ठेगान छ न लाउने छ, सरस्वतीले वरदान दिएर पठाएको छ।
हो हो
अब हुन त हरेक बाल गायक महान गायक हुन्छन् भन्ने छैन। उदित नारायणको छोरा छ, के कमी थियो?
हो
दुनियाँका सबै सुखहरू उदितले दिएकै थिए।
हो
आदित्य नारायण, दिपा झा र उदित नारायण झाको प्रेमको निशानी, एउटै सन्तान, अरबौँको सम्पत्ति, के कमी थियो? बङ्गला, गाडी, ऐस आराम सबै थियो।
तर अब भविष्यमा महान गायक त भएनन्। अब उनी अहिले इभेन्ट म्यानेजमेन्ट गर्छन्, राम्रो उनी एउटा प्रोग्राम प्रेजेन्टर हुन्, गुड म्यानेजमेन्ट स्किल छ। तर उदित नारायण त हुन सकेनन्, अमिताभ बच्चनको छोरो अभिषेक अमिताभ बच्चन हुन सकेनन्, शाहरुखको छोरो शाहरुख हुन्छ कि हुँदैन त्यो भविष्यले देखाउला। तर एउटा कुरो म तपाईँलाई भन्छु कि अभिभावकत्व भनेको चाहिँ ठुलो कुरा हो है। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाउँ गाउने आदित्य एयरपोर्टमा आउन साथ नेपालीलाई अलिकति दुर्व्यवहार गरेको पनि देखियो।
ठिट्टोमा
तिनीलाई त हामीले बच्चैमा चिनेको होइन, त्यस्तो लालन पालन भएको थियो उदित नारायणबाट। त मैले भन्न खोजेको अशोक दर्जीको नाम त रह्यो, दाम उनले कति कमायो त्यो बेग्लै कुरा हो।
होइन, दाम चाहिँ छ कि छैन उनीसँग चाहिँ? किनकि टंक बुढाथोकीले त उनलाई प्रयोग गरेर धेरै पैसा कमाए होइन, तर उनको लागि चाहिँ बचाइदिएका छन् कि छैनन्?
खै अब पैसा कमाए कि कमाएनन् त्यो यकिन त थाहा भएन, अलिअलि त पैसा आयो होला। तर अशोक दर्जीलाई पनि उनले कम गरेनन् नि त। अशोक दर्जीको लालन पालन राम्रोसँग गरे। हुन त शङ्का गर्ने त के के भन्छन्, के के अब एटिएम कार्ड बनाए, पैसा छाप्ने मेसिन बनाए, दुरुपयोग गरे, सुनको अन्डा दिने खुकुरी जस्तो बनाए, अहिले खोक्रो भयो अशोक, त्यसकारण उनलाई निकाले भन्नेहरूको मुख तपाईँ टाल्न सक्नुहुन्न। त्यही भएर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने यो जुन फिल्म बन्यो, अब मेरो जिन्दगीमा फिल्म बन्न सकेको छैन। फिल्मको लायक फिल्मको एउटा बायोपिक पटकथा त मसँग पनि होला, मेरै जिन्दगी पनि, मेरो जिन्दगीमा बनाएको छैन, तपाईँको जिन्दगीमा बनाएको छैन, अशोक दर्जीको जिन्दगीमा त बन्यो नि। त्यसकारण ती अशोक दर्जी धन्य हुनुपर्छ। उनलाई जन्म दिने पिता त महान छँदैछन्, साथमा धर्म पिताको रूपमा भएको टंक बुढाथोकीले उनलाई न्याय गरेका छन्, देश विदेशमा गए,
अनि छोड्दाखेरिको त्यो दृश्य देख्दा पनि अलिकति हामी भावुक भयौँ क्या सर होइन? उहाँहरूको पनि मन दुख्यो होला पक्कै पनि होइन, किनकि टंक बुढाथोकीले जब अशोकलाई घर छोड्नुभयो त्यति बेला चाहिँ एकदमै भावुक भएका थियौँ सर होइन?
स्वाभाविक हो।
तपाईँ के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, पक्का पनि त्यो भावुकताकै क्षण थियो, त्यो विदाईको क्षण।
किन माया लाग्छ नि त यत्रो वर्षसम्म बसेको होइन?
बेहुली अन्माएपछिको आँगन भने जस्तो त्यो अशोक दर्जी बिनाको त्यो आँगन सुनसान थियो, चुपचाप थियो। अशोक दर्जी हिँडेको त्यो, उनले पाइतला चालेको त्यो आँगन, त्यो बस्ती, त्यो वीरान भयो। अशोक दर्जीलाई धेरै मिस गरेका छन्। अशोक बाबु, तिमीले अब धेरै राम्रो काम गर्नु, पढ्नु लेख्नु, तिमी अगाडि बढ्नु। हेर्नुहोस्, मान्छेलाई जाल दिने हो, हुन त म कुनै पनि प्राणीको हिंसा गर्दिनँ, तर माछा दिने होइन भन्छन् नि, त्यसै गरी काम सिकाइदिने हो, बाटो देखाइदिने हो। सबैको भाग्यको ठेक्का सबैले लिन सक्दैनन्। एउटा हदसम्म अशोक दर्जीको उनी अभिभावक भएर आए, उनी एउटा राम्रो असल अभिभावकको भूमिका निर्वाह गरे टंक बुढाथोकीले।
यस्तो पनि हुनसक्छ नि सर होइन र?
राम्रो सङ्गीतकार हुन्। जयकिशन बस्नेतजीको, शोभितजीको धेरै फिल्ममा उनले म्युजिक पनि दिएका छन् होइन।
यसो बुझ्न सकिन्छ उसो भए अशोक दर्जी अब यदि गाउँ गइसकेको भए चाहिँ अहिले त्यो बेला गइसक्नु भएको छ, घरमै हुनुहुन्छ उहाँ होइन? जबसम्म काठमाडौँ हुनुहुन्थ्यो तब चाहिँ उहाँ हिट भइराख्नु भएको थियो होइन? अब गाउँ गइसकेपछि गुमनाम त भइ नै होइन सर अशोक दर्जी।
अब यस्तो अशोक दर्जीले जीवनको लक्ष्य के लिन्छन्? अधिकृत हुन चाहन्छन् कि राजनीति गर्न चाहन्छन् कि पत्रकार हुन चाहन्छन् कि विदेश जान चाहन्छन् कि गायक हुन चाहन्छन् कि स्वाभाविक रूपमा फिल्म खेल्न चाहन्छन् कि उनी के हुन चाहन्छन् त्यो अनुसार उनी अगाडि बढ्नुपर्छ। सम्भवतः उनको उमेर 18 वर्ष 19 वर्ष कति पुग्यो होला, कति पुग्यो?
त्यस्तै हो, 17-18 वर्ष हो।
17-18 वर्ष भयो। अब उनले आफ्नो जिन्दगीको भाग्यरेखा लेख्ने बेला पनि हो। उनलाई शुभकामना दिउँ, उनको विषयमा टिक्का टिप्पणी नगरौँ। उनी खुसी छन् भने हामीलाई के मतलब होला। उनका गुनासो थिए भने पनि अब उनीसँगै रहे होइन।
के यसो बुझ्न सकिन्छ चित्त नबुझेर चाहिँ अशोक दर्जी ठुलो हुँदै गए, टंक बुढाथोकीलाई लात मारिदिए होइन त?
अब हेर्नुहोस्, यो भन्नेलाई मुख थुन्न सक्नुहुन्न। हेर हेर हेर, टंक बुढाथोकीले बाल्यकालमा ल्याएर हुर्काए, बुवा पछिको बुवाको भूमिका निर्वाह गरे, आफू नखाएर खुवाए र त्यत्रो तपाईँको परवरिस दिए। अहिले आफ्नो खुट्टा लाग्यो, उनी बलिया बाङ्गा भए। अहिले चाहिँ हिजो बुवा पछिको बुवाको भूमिका निर्वाह गर्ने टंक बुढाथोकीसँग उनी छुट्टिए, निष्ठुरी रहेछन्, स्वार्थी रहेछन् भन्ने यस खालका घटिया तुच्छ चिन्तन गर्नेहरूलाई म मुख थुन्न सक्दिनँ। दुनियाँले के भन्ने तिनको नाउँमा? अब दुवैको बिचमा राम्रो सम्बन्ध छ, दुवै असल सम्बन्ध स्थापित गरेर बसेका छन्, राम्रै होस्, राम्रै हुन्छ आशा गरौँ।
पछिसम्म पनि राम्रै हुन्छ होला होइन सर? टंक बुढाथोकी र अशोक दर्जीको सम्बन्ध लामोसम्म टिक्छ?
हो, राम्रो होस्, भलो होस्, दुवै पक्षको भगवानको आशीर्वाद मिलोस्।
दुवैमा तनाव नहोस्, लफडा नहोस्, केही समयपछि एकले अर्काको पोल खोल्ने काम नगरून्, होइन, भए नभएका कुरा मार्केटमा नआओस्।
कतिपय हामी देखाएको छौँ नि त होइन, पहिला पहिला धेरै घटना देखाएको छौँ कि त्यस्ता हामीले।
त्यही त, त्यस्तो घटना नदोहोरियोस्, दुवै मिलेर जानु राम्रो हुन्छ। भाइ फुटे गवार उठे भन्छन्, उनको छोरा उमेरको मान्छे टंक बुढाथोकीजीको, दुवैलाई भलो होस्। सर्वै भवन्तु सुखिन, सर्वै सन्तु निरामया। टंक बुढाथोकीले पनि आफूले सकेको गर्नुभयो, अशोक दर्जीले पनि आफ्नो जिन्दगीमा बच्चै थिए, उनले स्ट्रगल गरे, त्यो ठाउँ बनाए, ठुलो कुरा हो।
हस्, समय धन्यवाद सर।
Thank you so much,
यति बेला हामी माझमा हुनुहुन्छ पुण्य गौतम सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम त हुनुहुन्छ होइन?
ठिक छु।
मैले भर्खरै एउटा तपाईँलाई मेसेन्जरमा भिडियो पठाएको छु सर होइन, त्यो एकचोटि भिडियो हेर्नुहोस् त।
ओके, यो भिडियो चाहिँ हाम्रो बाल गायक भनेर पहिला चिनिएको, पछि अहिले युवा भएका छन् बिस्तारै, उनले एउटा फिल्म पनि खेलेका थिए र अशोक दर्जी बाबु धन ठुलो कि मन टाइपको गीत गाएर चर्चा बटुलेका विगतका बाल गायक सधैँ बाल गायक त हुँदैनन्, अहिले उनी लक्खा जवान भइसकेका छन्।
हजुर।
उनको टंक दर्जी के अरे टंक बुढाथोकी सङ्गीतकारले उनको घर पनि चार कोठी बनाइदिएको कुरा थियो। अब के रहेछ त यथार्थ अहिलेको विषयमा भनेर एउटा भिडियो आएको छ। यसको शीर्षक छ अशोक दर्जीले टंक बुढाथोकीको घर छोडे, खास कारण यस्तो, अशोक आफ्नै घर फर्कदा टंकले के भने भन्ने छ। एकचोटि हेरौँ।
वर्ष लामो।